जाँच छ। त्यही सिँचाइले गर्दाखेरि नै अहिले यहाँ चाहिँ यति चाहिँ यो उत्पादन चाहिँ बढेको छ। त्यो सिँचाइ नदिएको भएदेखि सायद यति उत्पादन बढ्थेन। त्यस कारणले गर्दाखेरि यहाँ अझै पनि हामीले सिँचाइहरू चाहिँ यहाँ थप्ने अझै हाम्रो के अरे प्रोसेस छ र अझै पनि हामीले यहाँ सिँचाइहरू चाहिँ लाई प्रोत्साहन गरेर हामीले चाहिँ के अरे त्यो के भन्छ यो
बोरिङ।
बोरिङ चाहिँ बढाउने चाहिँ व्यवस्था हामीले अझै पनि गरेका छौँ। र अझै पश्चिमतिर पनि हामीले चाहिँ बोरिङहरू चाहिँ बढाएर यस्तै किसिमको चाहिँ के अरे उत्पादन गराउनेतर्फ हामीले लागिरहेका छौँ। त्यहाँ कस्तो किसिमको चाहिँ बोरिङ आउँछ आउँदैन, बोरिङ आयो भने हामीले पश्चिमतिर पनि बोरिङ गराएर उत्पादन बढाउनेतिर हामी लागिरहेका छौँ।
भएन।
धान कसरी बढी फलाउन सकिन्छ यो भेडाबारी फाँटमा र अन्य खेती, नगदे खेती अथवा तोरी बाली, गहुँ बाली, मसुरो, पहिला ती रैथाने बालीहरू थिए, ती बालीहरूबाट अलिकति मान्छेहरू के भने त्यो समय अनुकूलता आउन सकेन, उत्पादन बढी हुन सकेन। त्यसकारण के गर्दा फरक जान सकिन्छ त भनेर म 74को चुनावपछि सुरु गरिसकेपछि पहिलो कुरो यहाँको पानीको लागि अनुदान वडा पहिला सुरु वडाले दुईटा सुरु गर्यो अनि सबै ठाउँमा यो सफल हुँदो रहेछ भन्ने ग्यारेन्टी गरेर प्रदेश सबै ठाउँ गरेर अहिले लगभग गैँडाकोट 11मा 40-45वटा बोरिङ अहिले चालु छन्। र अनि त्यसपछि ती बोरिङहरूको पानी निःशुल्क यो खेतमा कसैले पनि पैसा तिर्नु पर्दैन, वडाले तिरिरहेछ। अहिलेसम्म पनि 5-7 लाख वर्षको वडाले यही कृषिको लागि तिरिरहेछ।
अनुदान कार्यक्रमले कृषकलाई अति नै प्रोत्साहित गर्छ, किनभने हामीले 50% अनुदान दिनु भनेको हाम्रो कृषकहरूको लागि एकदम ठुलो कुरा हो। अब अनुदान दियो भने कृषकहरूको हौसला बढ्छ खेतीपाती गर्नलाई। अब कसैसँग बिउ बिजन किन्ने पैसा हुँदैन, होइन? 50% अनुदान पाउनु भनेको एकदम राम्रो कुरा हो। त्यसरी नै हामीले पनि नगरपालिकाहरूबाट, अरू परियोजनाहरूबाट, कृषि ज्ञान केन्द्रहरूबाट, अहिले आधुनिकीकरण कृषि परियोजनाले हामीले जुन अनुदान कार्यक्रम दिइराख्नु भएको छ नि, हामीले अझै थप पनि अपेक्षा राखेका छौँ, गर्नुहुन्छ।